जुत्ता लाउँदैछ, हग्नु जान्छ क्या, दिशा गर्नु जान्छ अगाडि नै। अनि नानी पनि त्यहाँ। नानी ल राम्रो गरेर ल्याउनु ल।
Okay bye bye.
ल।
पढाइ त हुने होइन, किताब मात्रै ल्याउनु भन्नु।
पढ्नु नपढाइ 2 घन्टे मात्रै पढाइ हुन्छ र यिनीहरूले पढ्नै मान्दैन घरमा।
दुई घन्टा होइन, कति पनि हुँदैन।
2 घन्टे, 2 पिरियड, 2 पिरियड। ल let's go.
दुई प्लेट पनि हुँदैन है फर्स्ट पिरियड।
यता यता साथ साथ पढाएर जानु है। ल ल बाई By.
Okay bye bye.
त्यो मैले पठाउँदैछु, बिस्तारै हात समातेर है।
Okay bye bye.
ल यताबाट साइड साइड बहिनीलाई लगाएर अन्त गेट खोलो त्यताबाट। ठुलो ट्रकहरू गाडी आउँदा नजाने। जाँदैछ यहाँ मेरो बच्चाहरू चाहिँ। ल यता यता हेर्ने बाटो दुईजनालाई। ल हात रोक्ने। त्यहाँ जानु खोज्दैछ बाटो काट्नुको लागि। म चाहिँ यहाँदेखि निर्देशन दिइराखेको हुन्छु क्या, कसरी जाने भनेर। ट्रक आयो ट्रक। ल हात रोक भित्र। ल यसरी काट्छ है यो बाटो हाम्रो चाहिँ बच्चाहरू। ल बाटो काट्यो यहाँदेखि चाहिँ यति बाटो काटिसकेपछि चाहिँ म चाहिँ अब यो भित्र गेट खोलेर छिरिसकेपछि चाहिँ अनि म चाहिँ भित्र पस्छु क्या ढुक्क भएर साथीहरू, अनि आफ्नो काम गर्नु लाग्छु है। त यसरी म चाहिँ अहिले पठाउँछु।
टोस्ट होला, अनि अरू बिस्कुट खायो भने त उयो भइहाल्छ, ग्यास्ट्रिक भइहाल्छ। सो मैले चाहिँ यो चाहिँ चेन्ज भइरहेको छ। अनि यो चाहिँ मैले चाहिँ यो टाइप यो फ्लेभरको चाहिँ फर्स्टचोटि ट्राई गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। मलाई चाहिँ मिल्क टोस्ट मनपर्छ क्या, अनि त्यो घी टोस्ट पनि कति खानु। अनि नानीहरूलाई यो चाहिँ 3 प्याकेट लिएर आएँ, यहाँ पसलतिर कसो पाउँदैन। अनि त्यहाँ जाँदा स्ट्रबेरी बजार निस्क्यो भने चाहिँ बजारभन्दा पनि अगाडि अलिकति 5 मिनटमा बजार आइहाल्छ, निस्क्यो भने हरेक थोक पाउँछ क्या। अनि भुजियाहरू के के थिएन त्यो ल्याइदिएँ, बिस्कुटहरू ल्याइदिएँ बच्चाहरूलाई। अनि कस्तो घाँटी दुखेको लाग्दा पनि तितौराहरू खानु मन लाग्छ क्या, को कोलाई त्यस्तो हुन्छ भन्नु होला है साथीहरू। अनि सब्जी थिएन, गाजर अलिकति लिएर आएँ, यस्तो सलाद खानुपर्छ भनेर। भरे श्रीमानले लिएर आइहाल्नुहुन्छ नि अरू त। अनि बिस्कुटहरू ल्याइदिएँ यति। अनि 80 रुपियाँ किलो टमाटर रहेछ आज चाहिँ, अस्ति यस्तो 120 40, जे पनि महँगो भइरहेछ क्या। अनि यो तरुल अब कुनै बेला त यो तरुल क्या यो हुन्छ नि सुसको जरा चाहिँ एकदम महँगो, यतिको 90 रुपियाँ, यतिको 90 रुपियाँ है साथीहरू। यो चाहिँ भरे म उसिनेर खान्छु, त्यो पनि पानी पसेको छ भने त मिठै हुँदैन क्या है साथीहरू।
हेलो एभ्रिवान, नमस्ते। अनि सबैजनालाई मेरो च्यानलमा स्वागत छ। हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। यतिखेर म देखाइहालेँ हजुरहरूलाई मैले के के किनेर लिएर आएँ भनेर है। म त चिया खाएकै छुइनँ क्या, अनि अघि कफी त खाएँ बिहानको बेड टी कफी चाहिँ अलिकति। अनि चिया र बिस्कुट कस्तो खानु मन लागिरहेको थियो, अनि क्रपिङ भइरहेको थियो। अनि मेरो पालो बच्चाहरूलाई छिटो स्कुल पठाएर चाहिँ म अनि पर डिपार्टमेन्टबाट लिएर आएँ गङ्गापुबाट। गङ्गापु भन्नु होइन, यहाँ गणेश थानबाट पल्लो लाइनमा छ नि त। अनि यता वरिपरि चाहिँ पाइँदैन कि, कस्तो ठस्स गनाउने पाउँछ क्या त्यो टोस्ट बिस्कुट पनि। अनि मैले ग्यास पनि बाटोमा नाम लेखाइरहेको थिएँ, भन्दा भन्दै पाएँ साथीहरू, ग्यास पनि लिएर आएँ। अनि घरको हालत यस्तो छ मेरो साथीहरू आज चाहिँ है। आज चाहिँ होइन पानी नै आएको छैन क्या। अनि यसरी पानी बाल्टिङमा थापेर चाहिँ मैले चाहिँ भाँडा मोल्नुपर्छ यसरी होइन। अनि यसरी माथिको त्यो ड्रममा अलिकति पानी थियो, त्यही लिएर पानी एकदम उयो भइरहेछ, मलाई सर्टेज भइरहेछ। 10 दिन भयो नआएको धारामा पानी आएको छैन। अनि यहाँ चाहिँ दाल र भात चाहिँ बसाइसकेको छु। यो सबै चिया खान्छु पहिला, अनि सबै सरसफाइ गर्छु। यहाँ ग्यास पनि मैले रेडी, एक्स्ट्रा ग्यास रेडी गरेर राख्नुपर्छ नि त। दुईवटा सिलिन्डर छ, अगाडि नै राख्यो भने चाहिँ नाम टिपाउनुपर्छ अनि दिन्छ। तर मेरो नाम ढिलै भए पनि भाइहरूले दियो क्या मलाई, मेरो पसल एउटैमा खानुपर्छ नि त। अनि खाएपछि उनीहरूले पनि आफूहरूलाई अलिकति उयो गर्छ क्या, है दिदी सधैँ खान्छ भनेर। अनि केही गरेको छुइनँ, सपिङ गरेर आएँ यति। स्ट्रबेरी नानीलाई ल्याइदिएको, बच्चाहरूलाई है। एउटा चाख्छु पखालेर अनि चियाहरू खान्छु, यो पनि खानु छ। अनि त्यही हो
साथीहरू। म चाहिँ चिया र बिस्कुट खाइसकेँ। त्यसपछि चाहिँ म यहाँ त हतार आएँ। अनि आएर चाहिँ रुम मिलाउनु पऱ्यो पहिला भनेर त खानपान चाहिँ भात बसालिरहेको छु। त्यही भएर चाहिँ है साथीहरू, यहाँ चाहिँ मैले कपडा चेन्ज गरेँ, किनभने त्यो सेतो सेतो क्रिम कलरको बजार जाँदा लगाएर आएको थिएँ। अनि त्यो अलिक मैला थिएन नि त, फेरि चुल्हामा बस्यो भने मैला लागिहाल्छ, दाग लागिहाल्छ, एकैछिनमा मैला हुन्छ। अनि बच्चाहरूलाई स्कुल लिन जाँदा भयो, के के गर्दा भयो, अब चुल्हामा काम गरेको टी सर्टहरू लगाएर गयो भने त दागहरू हुन्छ, अनि फुकाल्नुपर्छ। त्यस्तै
गरेर चेन्ज गर्छु म चाहिँ दिनमा दुई तिनपल्ट जति नै चेन्ज गर्छु कपडा। अब दोकान जाँदाखेरि त्यो टाटे टाटा लुगा लगाएको, मसला कुटेको के के लाग्छ। हुन त एप्रोन छ, एप्रोनले पनि म कहिलेकाहीँ अल्छी लाग्छ लगाउनै, झ्याउ लाग्छ बाँध्न के गर्न भनेर। अनि यसरी नै मैले चाहिँ अनि कपडा चेन्ज गरेँ। अनि हतार मैले यहाँ बेडहरू मिलाउँदैछु साथीहरू है। अनि त्यसपछि मिलाइसकेपछि चाहिँ म आज चाहिँ बन्दाकोपी र आलु पकाउँछु बिहानको सब्जीमा चाहिँ। यसरी बन्दाकोपी र आलु पनि एकदम मिठो हुन्छ क्या, बच्चाहरूले खान्छ क्या। कहिलेकाहीँ चाहिँ फेरि त्यो बन्दा ल्याउँदाखेरि कस्तै वास्तै हुँदैन क्या, सब्जी धेरै ल्याएको छ भने। सब्जीहरू थोरै छ भने चाहिँ त्यो बन्दा पनि पकाएर खाइन्छ। हुन त मलाई सलाद मनपर्छ, तर बच्चाहरूले त्यो पनि खान्छन्। बन्दाकोपी पकाउँदा चाहिँ आलु टमाटर मरमसला पुरै मलाई चाहिँ ग्रेभी मजाले गर्नुपर्छ, आलु चाहिँ मजाले पाक्नुपर्छ, लतक्क हुन्छ। अनि माथिबाट बन्दा हालेर फेरि अनि चाहिँ पकाउँदा चाहिँ एकदम मिठो हुन्छ क्या। बन्दा पनि कुनै कुनै बन्दाकोपी चाहिँ लतक्कै अब हुन्छ, नरम सफ्ट हुन्छ र पाकिहाल्छ है साथीहरू। अनि यतिखेर यो क्लिप चाहिँ हो दिउँसोको 3:30-4 बजीतिरको। बच्चाहरूलाई स्कुलबाट लिएर आइसकेँ, कपडा सपडा फेरिदिएँ, अनि उनीहरूलाई खानपान पनि दिइसकेँ खाजा। अनि म चाहिँ यहाँनिर फेरि पनि अब कफी र अब त्यही त हो नि होइन, बिस्कुट खाएँ, ट्राई गर्छु भनेर चाहिँ बिस्कुट ट्राई गरेँ मैले। अनि त्यसपछि साथीहरू आज निकै खुट्टा पनि दुखिरहेको छ, टाउको पनि दुखिरहेको छ। अस्तिदेखिको के भएको, घरि दुख्ने घरि हराउने गर्छ। खै अनिदो भएर हो क्या, रातभरि निद्रा लाग्दैन, 1-2 बजी सुतिन्छ, के भएको भएको। मिठो रहेछ, तर मलाई चाहिँ घिवाला खान्थेँ क्या। पुरै बत्ती गएको छ, बत्ती गएको।
अरू थिएन सुकाएको। अनि त्यत्रो अनि घरमा यस्तोहरू थुप्रो थियो त नि, अनि कहाँ?
के चाहियो? यहाँ छ त हौ। अनि
अनि अघि नै मैले माग्दाखेरि बाहिरबाट मैले उयो गरेँ।
ए बाहिरबाट सरी, बत्ती गइरहेछ साथीहरू। यहाँ चाहिँ यसले देखाइरहेछ मोबाइल, मैले इमर्जेन्सी लाइट पनि चार्ज गरेर छु। अनि आज बुढाले कति आधी वर्षमा खाना बनाउँछु, उसको राखेको मासु बारको मासु भनेर गरेको यस्तो भयो रिसाउँदैछ। यहाँ यस्तो चिल्लो बनाउँछ क्या फेरि।
रिस उठ्छ नि त घरमा भएको सामानहरू युज नहुँदाखेरि।
अनि ए सब सफा चट्ट भएको छ। अब म चाहिँ भात बसाउनु पर्छ। अरे के गर्नु, यस्तो छ आजको भ्लग हजुरहरूको माझमा। नेक्स्ट भ्लगमा हजुरहरूको माझमा फेरि आउने नै छु। यस्तो अन्धकारमा भ्लग बनाउनु भन्दा त बरु नबनाउनु राम्रो हो भन्दै मलाई चाहिँ देखेको पनि छैन होला होइन। Hi, bye, tata, see you next vlog.